नमस्कार दर्शकबिन, म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल शास्त्री। पुरै 138 दिन शनिको बक्रीको महासंयोग र शनि श्रावण महिनाको 15 गतेदेखि मङ्सिर महिनाको 20 गतेसम्म पुरा शनि बक्री हुँदैछन्। जब शनि बक्री हुनेछन्, 12 राशिमा के कस्तो असर रहनेछ त? पुरै 138 दिन शनिको बक्री सुरु, यी 5 राशिमा ठुलो परिवर्तन, साथसाथै 5 राशिलाई बहुतै चुनौती पनि आउनेछ। त्यस्तै गरी त्यसैमध्ये 4वटा राशिलाई धन लाभ पनि हुनेछ। 3वटा राशिले अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ, चाहे त्यो व्यापार, व्यवसाय, शिक्षा, जागिर, व्यवहार, हरेक क्षेत्रमा केही न केही शनिको एउटा विशेष प्रभाव रहने नै छ। मित्रहरू, जब शनि 138 दिनसम्म बक्री रहनेछन्, 12 राशिको जीवनमा के परिवर्तन आउँछ, कसको भाग्य चम्किनेछ, कसको आर्थिक, स्वास्थ्य, पारिवारिक चुनौतीहरूको सामना गर्नुपर्नेछ, अन्तसम्म हेर्नुहोस्। तपाईँको राशिको रहस्य पनि यसै भिडियोमा हामीले जानकारी दिएका छौँ। मित्रहरू, जब शनि ग्रह बक्री हुनेछन्, जब शनिले विशेष गरी जब शनिको बक्री अवस्थामा शनिको 138 दिन जब बक्री हुन्छन्, 5 राशिलाई महाझड्का लाग्नेछ, 4 राशिलाई धनलाभ हुनेछ भने 3 राशिलाई विशेष गरी सावधानी अपनाउनु पर्ने हुन्छ। शनि ग्रह 138 दिनसम्म बक्री अवस्थामा रहने परम्परागत ज्योतिषको मान्यता अनुसार केही राशिमा ठुलो परिवर्तन देखिन सक्ने विश्वास पनि गरिन्छ। के तपाईँको राशि ती 5 राशिभित्र पर्छ या तपाईँको भाग्य चम्किने राशिमध्ये एक हुनेछ? अन्त्यसम्म भिडियोलाई हेर्न नबिर्सिनुहोला। ज्योतिष शास्त्रमा शनिलाई कर्म, न्याय, अनुशासन, धैर्यको कारक ग्रह मानिन्छ। जब शनि बक्री देखिन्छन्, त्यसलाई पुराना कर्मको समीक्षा, अधुरा काम पुरा गर्ने, जीवनमा जिम्मेवारी परीक्षा हुने समयका रूपमा व्याख्या गरिन्छ। यो अवधिमा सबैलाई एउटा न एउटा प्रभाव त पर्नेछ। विशेष सावधानी पनि रहनुहोला, किनभने जब शनि बक्री हुनेछन् तब ग्रहको फल पनि त्यति नै विलम्ब हुने गर्छ। जब जन्म कुण्डलीमा साढे साती अढैया मादशा शनिको उल्काको ग्रह चल्दैछ भने विशेष सावधानी। हामी तपाईँलाई भिडियोलाई अन्तिम समय हेर्नुहोला, उपाय पनि दिनेछौँ। शनि बक्री अवस्थामा गर्ने के, कुन उपायले तपाईँको भाग्य चम्किन सक्छ? मित्रहरू, यस प्रकार ज्योतिषीय व्याख्या अनुसार केही राशिलाई विशेष सावधानी अपनाउनु राम्रो पनि मानिन्छ। उनीहरूको खर्च नियन्त्रण, विवादबाट टाढा रहने, स्वास्थ्य काममा अनुशासन कायम राख्ने यस्ता कर्महरूसँग हामी जोगिन सक्यौँ भने अवश्य नै बक्री अवस्थामा पनि तपाईँलाई ठुलो हानि नोक्सानी नहुन सक्छ। यस प्रकार शनिको बक्री अवधिमा शनि सम्बन्धी सेवा गर्नु, पुण्य गर्नु, पिपलमा जल चढाउनु, पिपलमा दीप प्रज्वलित गर्नु, हनुमान चालिसाको पाठ गर्नु, शनि चालिसाको पाठ गर्नु, गरिब दुखीलाई भोजन गराउनु, सेवा गर्नु, कसैको निन्दा नगर्नु, राम्रो एउटा व्यवहार र धार आध्यात्मलाई हामीले यदि फलो गऱ्यौँ भने अवश्य नै जीवनमा तपाईँलाई शनिको कुनै समस्या आउने छैन, किनकि शनि कर्मदाती ग्रह हुन्। शनि बक्री अवस्थामा शनिको सेवा गर्नु, धैर्यपूर्वक निर्णय लिनु, सावधानी अपनाउनु, कसैसँग बोल्दाखेरि विचार पुर्याएर बोल्नु, यस्ता सकारात्मक सोच र सकारात्मक मनोवृत्तिले हाम्रो जीवनमा शनिको सकारात्मक फल पनि हामीलाई अवश्य नै मिल्न सक्छ। मित्रहरू, यस प्रकार सर्वप्रथम त हामी जो पाँचवटा राशि रहेका छन्, जो पाँचवटा राशिलाई एकदमै अत्याधिक सावधानी पनि रहने, खर्च कम गर्ने ती राशि हुन् मेष, कर्कट, सिंह, वृश्चिक र मीन राशि। यी मेष राशिलाई खर्च बढ्न सक्छ, कर्कट राशिलाई मानसिक तनाव आउन सक्छ, सिंह राशिलाई कार्यक्षेत्रमा व्यवधान आउन सक्छ, वृश्चिक राशिलाई लगानी गरेका डुब्न सक्छन्, मीन राशिलाई स्वास्थ्यमा समस्या आउन सक्छ। त्यस्तै गरी चारवटा राशि जो एकदमै सफलतापूर्वक धनलाभ प्राप्ति गर्न सक्ने, सफल हुने राशि भनेका वृष राशिलाई व्यापार व्यवसायमा सफलता, कन्या राशिलाई मान सम्मान बढ्ने, मकर राशिलाई सोचेका काम बढ्ने, कुम्भ राशिलाई व्यापार व्यवसायमा सफलता मिल्ने योग देखिएको छ, शनिको कृपा रहनेछ। तर मिथुन, तुला र धनु राशिलाई भने विशेष सावधानी रहनुपर्छ। अनायास खर्चहरू बढाउने, खर्च गर्ने, कसै त्यस तपाईँको यात्राहरू गर्दा, ठुला ठुला यात्राहरू गर्दा या घरबाट निस्किँदाखेरि विशेष ध्यान दिनुपर्ने, सामाजिक उतार चढाव, मान सम्मानमा वियोग संयोग यस्ता किसिमका परिस्थिति अवश्य निम्तिन सक्छन्। तपाईँ तुला कन्या राशिलाई भने तपाईँले विशेष सावधानी अपनाउनुहोला। मित्रहरू, जब शनि वक्री अवस्थामा हुन्छन् अपनाउनु पर्ने उपायहरू के हुन सक्छन्? तपाईँले अनुशासन, धैर्यता एकदमै महत्त्वपूर्ण रहनेछ। अनावश्यक खर्चलाई नियन्त्रण गर्नुपर्ने विशेष रहनेछ। ज्येष्ठ नागरिक, श्रमिकप्रति सम्मान देखाउनु पर्ने, घरका बुजुर्ग बुबा आमा आफूभन्दा मान्यगणहरूलाई मान सम्मान गर्नुपर्ने, तिता शब्दहरू मिठा तिता शब्दहरू नबोलिकन राम्रो बोल्ने बाणी गर्नु नै तपाईँका लागि एउटा ठुलो शनिको कृपा पनि मान्न सकिन्छ। त्यस्तै गरी शनिबारका दिन सेवा गर्नु, दान कर्म गर्नु, पिपलमा जल चढाउनु, पिपलमा दीप प्रज्वलित गर्नु, तोरीको तेलको दीप प्रज्वलित गर्नु, यो 138 दिन विशेष शनिको बक्री अवस्था एउटा खतरनाक ग्रहको मुभ पनि हुन सक्छ र यो परिस्थितिमा तपाईँ सबले धैर्यताका साथ यात्रा गर्दा, कसैसँग बोल्दा, कुनै ठुला योजनाहरूमा काम गर्दा, व्यापार व्यवसायलाई बढाउँदा, त्यस्तै गरी तपाईँले हरेक क्षेत्रबाट लगानी गर्ने कुराहरूमा, पार्टनरसिप गर्ने कुराहरूमा, यी कुरामा विशेष सावधानी अपनाउनु पर्छ। त्यसैका लागि हामीले भिडियो मार्फत युट्युबको माध्यमबाट तपाईँहरूलाई सावधानी पनि गराउँदैछौँ। पारिवारिक यात्राहरू गर्दा विशेष ध्यान दिनुपर्ने कुराहरू हुन्छन्, जस्तै मृत्युबाणमा नहिँड्ने, अग्निबाणमा नहिँड्ने, यात्रा गर्दा विशेष गरी घरका सबै परिवारहरू दिशा शूलहरू मिलाएर यात्रा गर्नुपर्ने विशेष रहेको छ। यो अवधिमा कसैसँग झगडा, कसैसँग मिथ्या वचन, कसैसँग क्रोधित हुने वातावरण भने नबनाउनु होला। यो विशेष सावधानीपूर्वक हामीले तपाईँहरूलाई जानकारी गराइरहेका छौँ, किनकि जब शनि बक्री हुने गर्छन् तब केही न केही ठुला ठुला सङ्कटहरू अवश्य नै जीवनमा पर्ने नै छन्। मित्रहरू, यस प्रकार तपाईँले विशेष सावधानी गर्नुहोला। मेष, कर्कट, सिंह र वृश्चिक मीन राशिले सावधानी अपनाउने, वृष, कन्या, मकर, कुम्भ राशिलाई धनलाभ हुने, त्यस्तै गरी मिथुन, तुला र धनु राशिलाई एउटा विशेष सावधानी गर्ने, यी तीन राशिका व्यक्तिहरूले हतारमा निर्णय नगर्ने, नयाँ लगानी सोच विचार विशेष ध्यान दिनुहोला भन्दै मित्रहरू, हाम्रो भिडियो कस्तो लाग्यो अन्त्यसम्म हेरिदिनु होला, स्किप नगरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला। म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त नमस्ते, राधे राधे, ओम नमः शिवाय, हरि ओम।